प्रतिनिधि सभा र राष्ट्रिय सभाले जन्मका आधारमा नेपाली नागरिकता पाएकाहरूका सन्तानले वंशजको नागरिकता पाउने र आमाको नामबाट नागरिकता लिन पाउने व्यवस्थासहित पारित गरेर पठाएको नागरिकता विधेयक अपुरो रहेको र संविधानसँग बाझिएको भन्दै पुनर्विचार गर्न राष्ट्रपतिले संघीय संसदमा पठाउनु भएको हो। राष्ट्रपतिको सन्देशमा मुख्य गरी 9वटा विषय उठाइएको छ। संविधानको धारा 10 को उपधारा 2 मा नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएको उल्लेख गरिएको छ। तर नागरिकता विधेयकले यसलाई सम्बोधन नगरेको राष्ट्रपतिको बुझाइ छ। राष्ट्रपतिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्तिको प्रावधानबारे पनि सवाल उठाउनु भएको छ। 15 बुँदे सन्देशमा राष्ट्रपति भण्डारीले आमाको नामबाट नागरिकता लिँदा बाबुको पहिचान नभएको सो घोषणा गर्नुपर्ने अवस्थामा चासो र चिन्ता व्यक्त गर्नुभएको छ। संविधानको धारा 113 मा राष्ट्रपतिले संसदबाट प्रमाणीकरणका लागि प्राप्त भएको विधेयक पुनर्विचार गर्न फिर्ता पठाउन सक्ने व्यवस्था छ। राष्ट्रपतिले फिर्ता गरेको विधेयक प्रतिनिधि सभामा पेश हुनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 136 अनुसार अब सभामुखले विधेयक पेश गर्दा राष्ट्रपतिले फिर्ता गर्दा पठाएको सन्देश समेत सुनाउनु पर्नेछ। राष्ट्रपतिले फिर्ता पठाएको विधेयकमाथि प्रतिनिधि सभा बैठकमा पुनर्विचार गरियोस् भन्ने प्रस्तावमा छलफल हुनेछ। फिर्ता भएको नागरिकता ऐनको पहिलो संशोधन विधेयकमाथि पुनः प्रतिनिधि सभामा छलफल हुनेछ। छलफलपछि विधेयकलाई सम्बन्धित समितिमा पठाउन सकिन्छ। सरकारले यो विधेयक छलफलका लागि विषयगत समितिमा पठाउने प्रस्ताव राखे विधेयकमाथि समितिमा छलफल र संशोधन हुन सक्नेछ। यो प्रक्रिया स्वाभाविकैले लामो हुनेछ। सरकारले नागरिकता विधेयक प्रतिनिधि सभाको पूर्ण बैठकबाट नै द्रुत मार्गमा पारित गरेकाले फिर्ता आएको विधेयक फेरि प्रतिनिधि सभाको पूर्ण बैठकबाटै अघि बढाउन सक्नेछ। यस्तोमा अब पुनः विधेयकमा सैद्धान्तिक छलफल हुनेछ। त्यसपछि सांसदहरूले संशोधन दर्ता गर्ने समय पाउनेछन्। संशोधनमाथि प्रतिनिधि सभा बैठकमा दफावार छलफल हुने र त्यसपछि विधेयक निर्णयार्थ पेश हुनेछ। प्रतिनिधि सभाबाट पारित भए विधेयक राष्ट्रिय सभामा पुग्नेछ। राष्ट्रिय सभाले पनि यसअघि पूर्ण बैठकबाटै विधेयक पारित गरेकाले यसपटक पनि सोही प्रक्रिया अवलम्बन गर्न सक्नेछ। राष्ट्रिय सभाले पनि आवश्यक प्रक्रिया पूरा गरी पारित गरेर प्रतिनिधि सभामा जानकारी गराएपछि विधेयक दोस्रो पटक सभामुखले प्रमाणीकरण गरेर राष्ट्रपति कहाँ पठाउनुहुनेछ। राष्ट्रपतिले एकपटक फिर्ता गरेको विधेयक दोस्रो पटक फिर्ता गर्न पाउनुहुने छैन। दोस्रो पटक प्रतिनिधि सभाबाट पुगेको विधेयक राष्ट्रपतिले अनिवार्य प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ।